यो त सरकार आफै खन्या खाल्टा आफै परिराखेको छ।
अलि बोल्ने बेला भएको छैन कि त्यसो भन्ने बेला? त्यसो भन्ने बेला भएको छैन।
त्यो मनको लड्डु घिउसँग खाने, अरू केही पनि छैन।
सामाजिक
3 सिट किन? कहिलेकाहीँ संसदमा तपाईँले देख्नुभएको थियो उहिले उहिले एक सिटले फरक पर्थ्यो।
हामी सत्ता पक्षमा हो भने त्यहाँ कालोलाई सेतो भन्दिने, सेतोलाई कालो भनिदिने, या विपक्षमा हो भने त्यसै गरी भन्ने।
अब उहाँहरूले मुख्यमन्त्रीको कार्डै खोलिसक्नुभयो, त्यसपछि अब सङ्घका दुईटा दुईटा मन्त्रीहरूको चाहिँ डिमान्ड बढेर गयो भन्ने छ।
यो अध्यादेशलाई देखाएर हाम्रो पार्टी सत्ताको कुनै बार्गेनिङ गर्दैन भन्ने कुरा ढुक्क।
मन्त्री निकालौँ त्यहाँ पार्टीभित्रका गुटहरूका चोचोमोचो भत्किन्छन् भन्दा पास नगरौँ, यसैमा नैतिक धरातलमा सरकार जोखिममा पर्ने जस्तो,
अध्यादेश हिजो छ, हजुर, कार्यान्वयन होइन।
संविधानले दिएको वाक तथा प्रकाशन स्वतन्त्रता नियन्त्रण गर्ने कुरामा यो सरकार जानु हुँदैन, मलाई विश्वास त जाँदैन।
त्यसलाई तोडमोड गरेर अहिले अङ्कुश लगाउने वाक स्वतन्त्रताका प्रति जे हमला गर्ने काम भएको छ, दलका नेताले पनि संसदमा भन्नुभएको छ, हामीले संसदीय दलबाट पनि त्यही निर्णय गरेका छौँ।
सरकारले आजै कार्यसूचीमा राखेको भए अहिले तपाईँहरूसँग यसरी नै उभिएर म हाम्रो पार्टीको यो निर्णय हो भनेर सुनाइरहेको हुन्थ्यो।
ग्रिन सिग्नल चाहियो नि, कहाँ कार्यसूचीमा आउँछ त्यत्तिकै?
त्यसै यो मनोविज्ञानको कुरा हो क्या।
सञ्चालन गर्ने निरङ्कुश सोच हो, यसको त जमेर डटेर हामी संसदभित्र प्रतिवाद गर्छौँ। पास गर्नलाई मुख्यमन्त्री र मन्त्री दिँदा नै नहुने जस्तो, त्यसले यसरी हेर्दा एउटा संसदीय विधि मूल्य मान्यता र अभ्यासका हिसाबले प्रतिवाद गर्छौँ, अर्को चाहिँ त्यसभित्रका कन्टेनरमा चाहिँ हामी जबरजस्त ढङ्गले बहस गर्छौँ। सबभन्दा बुद्धिमानी के हुन्छ भने सरकारले थपक्क यो चाहिँ अध्यादेश फिर्ता लियोस्, अध्यादेश फिर्ता लिएर चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाउनका लागि अगाडि जाओस्। उसको सङ्कट पनि हल हुन्छ। अहिले उसलाई जे सङ्कट परिराखेको छ नि अहिले सङ्ख्या र अङ्कगणितको राष्ट्रिय सभामा, त्यो सङ्कट पनि हल हुन्छ। यतापट्टि हामीले भने विधि पनि स्थापित हुन्छ, फास्ट ट्र्याकमा उसले चाहिँ यहाँ मतलब विधेयकहरू ल्याओस्, त्यसका लागि प्रतिपक्षले सहयोग गर्छ।
अध्यादेश हिजो छ, हजुर, कार्यान्वयन होइन।
प्रधानमन्त्रीज्यू, 3 सिटले
अलि बोल्ने बेला भएको छैन कि त्यसो भन्ने बेला? त्यसो भन्ने बेला भएको छैन।
सञ्चालन गर्ने निरङ्कुश सोच हो, यसको त जमेर डटेर हामी संसदभित्र प्रतिवाद गर्छौँ।
भनेको प्रस्ताव चाहिँ तपाईँहरू मार्फत पनि आइरहेको छ होइन, मिलेर जाउँ, हामीलाई दिनु पर्यो, सहयोग चाहियो भनेर चाहिँ नि प्रस्ताव तपाईँहरू उपमहासचिव मात्र होइन कि तपाईँहरू सांसदहरूलाई नै भनिँदैछ, अनुरोध गरिँदैछ।
अब उहाँहरूले मुख्यमन्त्रीको कार्डै खोलिसक्नुभयो, त्यसपछि अब सङ्घका दुईटा दुईटा मन्त्रीहरूको चाहिँ डिमान्ड बढेर गयो भन्ने छ, त्यस पछाडि अब मन्त्री निकालौँ त्यहाँ पार्टीभित्रका गुटहरूका चोचोमोचो भत्किन्छन् भन्दा पास नगरौँ, यसैमा नैतिक धरातलमा सरकार जोखिममा पर्ने जस्तो, पास गर्नलाई मुख्यमन्त्री र मन्त्री दिँदा नै नहुने जस्तो, त्यसले यसरी हेर्दा यो त सरकार आफै खन्या खाल्टा आफै परिराखेको छ। त्यसैले हामीले त राजनीतिक रूपमा जमेर सशक्त ढङ्गले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एउटा संसदीय विधि मूल्य मान्यता र अभ्यासका हिसाबले प्रतिवाद गर्छौँ, अर्को चाहिँ त्यसभित्रका कन्टेनरमा चाहिँ हामी जबरजस्त ढङ्गले बहस गर्छौँ।
त्यो सबै आएका अध्यादेशहरूमा तपाईँको विमति हो कि भूमि विधेयकमा मात्रै विमति हो के हो?
होइन, पहिलो त हामीले भन्यौँ यो विधि प्रक्रिया पद्धतिसङ्गत हिसाबले संसदीय अभ्यासका हिसाबले नै गलत छ। दोस्रो कुरा, अब पद्धतिसङ्गत ढङ्गले नै गलत भइसकेपछि त पहिला त पद्धति सच्याउनु पर्यो नि। सबभन्दा बुद्धिमानी के हुन्छ भने सरकारले थपक्क यो चाहिँ अध्यादेश फिर्ता लियोस्, अध्यादेश फिर्ता लिएर चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाउनका लागि अगाडि जाओस्। उसको सङ्कट पनि हल हुन्छ। अहिले उसलाई जे सङ्कट परिराखेको छ नि अहिले सङ्ख्या र अङ्कगणितको राष्ट्रिय सभामा, त्यो सङ्कट पनि हल हुन्छ। यतापट्टि हामीले भने विधि पनि स्थापित हुन्छ, फास्ट ट्र्याकमा उसले चाहिँ यहाँ मतलब विधेयकहरू ल्याओस्, त्यसका लागि प्रतिपक्षले सहयोग गर्छ।
भोलिको दिनमा चाहिँ मुख्यमन्त्री पायो अथवा चाहिँ बार्गेनिङ मिल्यो, अब चाहिँ अध्यादेश माओवादीकै समर्थनमा चाहिँ पास हुने भयो भन्ने समाचार लेख्न पाइने सम्भावना अथवा आउने सम्भावना चाहिँ कतिको छ?
त्यो मनको लड्डु घिउसँग खाने भने जस्तो, त्योभन्दा अरू कुरा केही पनि छैन।
त्यो छैन।
त्यो मनको लड्डु घिउसँग खाने, अरू केही पनि छैन।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ आज राष्ट्रिय सभामा पेश गर्ने भन्ने कार्यसूचीमा देखिरहेको छ, यसमा के छ प्रतिक्रिया?
छ। त्यो चाहिँ प्रचण्ड नेतृत्वको सरकारका बेलामा स्वनियमनको स्पिरिट जे थियो त्यसलाई तोडमोड गरेर अहिले अङ्कुश लगाउने वाक स्वतन्त्रताका प्रति जे हमला गर्ने काम भएको छ, दलका नेताले पनि संसदमा भन्नुभएको छ, हामीले संसदीय दलबाट पनि त्यही निर्णय गरेका छौँ। त्यसलाई स्वनियमनकै दिशामा लैजानुपर्छ। फौजदारी अभियोग जस्तो गरी अपराधी करार गर्ने जे मूल स्पिरिट छ त्यो स्पिरिटको त हामी जमेर बहस गर्छौँ।
उहाँहरूले बाहिर के भन्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा भएन। उहाँहरूसँग पनि छलफल भइरहेछ, अरू दलहरूसँग पनि छलफल भइरहेछ। कुराकानी भएपछि त्यो एउटा प्रक्रियाबाट समय छ, संसदीय प्रक्रियाबाट त्यसलाई भोटिङमा लैजाने समय पर्याप्त बाँकी छ। जुन बेला चाहिँ त्यो परिपक्व भयो भन्ने सरकारलाई लाग्छ त्यस बेला त्यो विधेयक पेस हुन्छ।
तर जे होस् दुई तिहाईको सरकारको हैसियत 3 राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपालले देखायो भने देखाउन चाहियो।
तपाईँले दुईवटा कुरा होइन, 3 सिट किन? कहिलेकाहीँ संसदमा तपाईँले देख्नुभएको थियो उहिले उहिले एक सिटले फरक पर्थ्यो। संसद भनेकै बहुमत र अल्पमतको गणितको कुरा हो। त्यो गणितमा सबै हामीलाई थाहा छँदैछ गणितमा के हुन्छ भन्ने कुरा। अब त्यो
एउटा मन्त्रालय दिएको भए त जसपा नेपाललाई भइहाल्थ्यो नि।
पनि दिने नदिने भन्ने कुरो त्यो पनि कुराकानीमा चलिरह होला। मन्त्रालय नै मात्र महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। मूल कुरा विधेयकको कन्टेन्टमा हो भने त्यो एउटा गम्भीर विषय हो। विधेयकको कन्टेन्टमा त्यति धेरै असहमति छैन भने अरू कुराहरूलाई त त्यो कन्सिडर गर्न सकिन्छ।
उहाँले चाहिँ हाम्रो लागि त्यो मन्त्रालय होइन, हाम्रो लागि चाहिँ नि यो देश हो महत्त्वपूर्ण भन्नुभएको छ।
जहाँसम्म तपाईँहरूलाई एउटा कुरा चाहिँ म भन्छु, होइन सुन्नुहोस्, होइन तपाईँले दुईवटा कुरा के बुझ्नुहोस् भन्दाखेरि हामीसँग विधेयकहरू पनि आएको छन्, होइन, विधेयकहरू पनि आएको छ, अध्यादेश पनि छ। मूल कुरा भनेको देशको जनताको स्वार्थ महत्त्वपूर्ण कुराहरू विधेयकहरू आएको छ। आएकै विधेयकमा अध्यादेशमा मात्र किन, विधेयकमा नि फरक मत छ। जस्तो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ, त्यसैमा मलाई केही एक दुईवटा अलिक संशोधन गर्नुपर्छ भन्ने लागेको छ। म नियमनको पक्षमा छु। नियन्त्रण वाक संविधानले दिएको वाक तथा प्रकाशन स्वतन्त्रता नियन्त्रण गर्ने कुरामा यो सरकार जानु हुँदैन, मलाई विश्वास त जाँदैन। जहाँसम्म विधेयकहरूमा केही कमी कमजोरी छ भने त्यो विधेयकहरूलाई हामी विधेयकमा भएका कमी कमजोरी सामाजिक सञ्जाल मात्र किन, अरू थुप्रै विधेयकहरू आउँछन् र तिनीहरूमा संशोधन हुन्छ। सत्तापक्षले पनि संशोधन हाल्छ, प्रतिपक्षले पनि संशोधन हाल्छ। हामी त्यस्ता कमी कमजोरीलाई संशोधन मार्फत सच्याउँछौँ।
माओवादीलाई अफर गर्नुभएछ क्या?
तपाईँहरूकै कारणले हो यो पास भए पनि हुने, फेल भए नि हुने।
मलाई लाग्छ सबभन्दा पहिले त यहाँहरूको क्वेसन प्रश्न नै अलिकति उल्टो भयो।
सुल्टो पारिदिनु।
यो सरकारको दायित्व हो। सरकारले जुन दिन कार्यसूचीमा पार्छ, हामीले भन्दै आएका छौँ यो हाम्रो कारणले होइन है, अध्यादेश त सरकारले ल्याएको हो, हामीसँग कुनै सरसल्लाह होइन, विचार विमर्श गरेर ल्याएको होइन। त्यसैले यो दायित्व पनि सरकारकै हो। सरकारले आजै कार्यसूचीमा राखेको भए अहिले तपाईँहरूसँग यसरी नै उभिएर म हाम्रो पार्टीको यो निर्णय हो भनेर सुनाइरहेको हुन्थेँ।
ग्रिन सिग्नल चाहियो नि, कहाँ कार्यसूचीमा आउँछ त्यत्तिकै?
त्यसै यो मनोविज्ञानको कुरा हो क्या। सरकारले त आफ्नो तयारी गर्नु पर्यो नि, हामीसँग कुनै संवाद छैन, हामी त्यो संवादको लागि तयार पनि छैनौँ होइन। सरकारले गर्ने काम आफ्नो हो, हामीले गर्ने काम आफ्नै हो। हामी यसरी आज बसेका थियौँ, तयारी अवस्थामा थियो भनौँ न। त्यसैले हामीले अब समय पाएपछि एउटा परम्परा उ गर्न खोजेको छौँ, बसाल्न खोजेको छौँ नेपालको राष्ट्रिय राजनीतिमा। के हो भने विषयमा अलिकति राम्रोसँग अध्ययन गर्ने, खालि प्रि अकुपाइड माइन्डसेटबाट हाम्रो पोजिसन के हो, हामी सत्ता पक्षमा हो भने त्यहाँ कालोलाई सेतो भन्दिने, सेतोलाई कालो भनिदिने, या विपक्षमा हो भने त्यसै गरी भन्ने जुन एउटा परम्परा भनौँ न, हाम्रो नेपालको राष्ट्रिय राजनीतिको संसदीय व्यवस्थाको जुन परम्परा छ त्योभन्दा अलि फरक ढङ्गले हामीले मुलुकको दीर्घकालीन हितलाई रक्षा हुने गरी हाम्रो पोजिसन जे भए पनि, सत्ता पक्ष भए पनि साँचो कुरा भन्ने हो गुण र दोषको आधारमा, विपक्षमा भयो भने पनि यदि राम्रो सरकारले गरेको छ भने राम्रो कुरालाई राम्रो भनेर धन्यवाद दिएर जाने हो। त्यसैले अहिले हामी छलफलमै छौँ र यो मलाई लाग्छ सरकारले छिटोभन्दा छिटो कार्यसूचीमा चढाओस् भन्ने हाम्रो माग हो।
कार्यसूचीमा एउटा कुरा चाहिँ क्लियर पारिदिनु पर्यो, एउटा कुरा क्लियर पारिदिनु पर्यो। जस्तो बाहिर पनि अलिकति बढी आइरहेको छ, यद्यपि सुरुको दिनमा चाहिँ अलिक भ्रम सिर्जना हुने गरी अलिक बढी आए, तपाईँहरूले बार्गेनिङ गर्नुभयो, यद्यपि त्यो बार्गेनिङ छ छैन तपाईँहरूलाई थाहा होला। तर अहिले के आइरहेको छ भने भूमि अध्यादेशप्रति चाहिँ तपाईँहरू नकारात्मक हुनुहुन्छ पूर्ण रूपमा, अन्य अध्यादेशहरू ठिकै छ नि त भन्ने अवस्थामा हुनुहुन्छ भन्ने आइरहेको छ।
यो बाहिरको जति छ नि यो सबै बजारका हल्ला हुन्। हामीले सोलो डोलो कुनै विषयलाई हेरेका छैनौँ। हामी 6वटै अध्यादेशमा मसिनो गरी अध्ययन गरेका छौँ, त्यहाँ विज्ञहरूको राय सुझावलाई सङ्कलन गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। आज पनि हामी अन्तर्क्रियामै थियौँ। त्यसैले यसलाई हामी नकारात्मक छौँ या सकारात्मक छौँ भन्दा हामी क्रिएटिभ वेबाट, पोजिटिभ वेबाट होइन विषयलाई हेर्ने, तर मुलुकलाई अहित हुने काम हुन नदिने या नगर्ने भन्ने हाम्रो राय हो।
अर्को कुरा जुन प्रचारबाजी छ, म आज तपाईँहरूलाई जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु भने यो अध्यादेशलाई देखाएर हाम्रो पार्टी सत्ताको कुनै बार्गेनिङ गर्दैन भन्ने कुरा ढुक्क सँग भन्न सक्छु। यही कुरा तपाईँहरू लेख्नुहोस् भन्ने
चाहिएको के हो, पत्ता खोलिदिनुहोस् न त अब त।
अनि यसमा चाहियो किन हामीले अध्यादेशको गहिरो गरी अध्ययन गरिरहेका छौँ। त्यो अध्यादेशमा जुन जुन प्रावधान
हजुर त प्रतिवेदनै बुझाइसक्नुभयो पार्टीलाई, बुझ्नु भन्नुहोस् न, प्रतिवेदन नै बुझाइसक्नु भयो त हजुरकै संयोजकत्वमा।
अनि एकातिर अध्ययनमै छौँ, एकातिर अध्ययनमै छौँ भन्नुहुन्छ, अर्कोतिर तपाईँ के भन्दै हुनुहुन्छ? एकछिन ल, एकातिर तपाईँ भन्दै हुनुहुन्छ हामी चाहिँ नि अध्ययनमै छौँ, तयारीमै छौँ, अर्कोतिर तपाईँ के भन्दै हुनुहुन्छ कार्यसूचीमा राख्नु पर्थ्यो नि त, सरकारले त आफ्नो तयारी गर्नु पर्थ्यो, निर्णायक तपाईँहरू हुनुहुन्छ। अलिअलि सङ्केत दिया भयो, अलिअलि पत्ता खोल्या भयो।
जस्तो यस्तो जस्तै इक्जाममा विद्यार्थीले तयारी त सालभरि गरिरहेको हुन्छ नि, तर इक्जाम आयो भने त अन्तिम दिन जान्छ, इक्जाम दिन्छ। त्यसै गरी हामी तयारी गरिरहेको छौँ, कार्यसूचीमा आयो भने हामी त्यो तयारीलाई बाहिर ल्याउने हो औपचारिक रूपमा। अर्को कुरा यहाँले भन्नुभयो भने दुईवटा कुरा, एउटा त औपचारिक निर्णय पार्टीबाट, पार्टी हाम्रो अहिले सामूहिक नेतृत्वमा चल्दैछ, त्यसैले एउटा हामीले परम्परा बसाल्न खोजेको हो कि त्यो आधिकारिक निर्णय पार्टीले त्यो जुन दिन निर्णय गर्छ त्यो दिन जानकारी गराउने। अर्को कुरा तपाईँले आजै किन गर्नु भएन भन्ने प्रश्न तपाईँहरूको मनमा जुन छ, निर्णय गर्ने र निर्णय सार्वजनिक गर्ने यो दुईटा पनि एकदम महत्त्वपूर्ण हुन्छ राजनीतिमा। आज यदि निर्णय हामीले अस्ति नै गरिदिएको भए तपाईँहरूसँग यसरी बात मार्ने, यसरी कुरा गर्ने स्थिति त हुँदैन थियो, होइन?
हुन्थेन, हुन्थेन।
त्यसैले यो
3 सिटको ताकत कति हो देखाउने अवसर हुँदैन होइन, देखाइदिनु हो नि त दुई तिहाईलाई तपाईँहरूले।
होइन जनता समाजवादी पार्टीले यो सबै कुरालाई समय, सन्दर्भ होइन र विषय, यो तिनटैलाई हामी जोडेर अगाडि बढिरहेका छौँ। ढुक्कसँग के यहाँहरूले बुझ्नुहोस् भने यसको पछाडि कुनै अर्को मनसाय राखेर यसलाई हामीले अर्काउने काम गरेका छैनौँ।
तर तपाईँको अध्यक्षले भर्खर के भन्नुभयो थाहा छ? तयारी के हो भनेर सोधेको, यहाँबाट त्यहाँ जाने भन्नुभयो, भनेको अब सरकारमा जाने त भन्नुभयो होला, त्यो सङ्केत के बुझ्ने हामीले, यहाँबाट त्यहाँ जाने रे।
होइन होइन होइन, यो सरासर यहाँले यदि बुझ्नुभयो त्यसो भनेको होइन होला भन्ने विश्वास छ। यदि भनेको हो भने तपाईँले
ल यसरी यहाँनिर यसरी देखाउनु भयो, यहाँबाट त्यहाँ जाने भन्नुभयो, अब के बुझ्ने भन्नुहोस् त?
उहाँले यहाँबाट सदनभित्र जाने, सदनभित्र त हामी सधैँ गइरहेका छौँ नि। त्यसैले यति आजको लागि यति, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यसूचीबाट हटाइसकेपछि अब जहिले ल्याउँछ हामी निर्णय गर्छौँ।
निर्णयको प्रश्न गर्दा तपाईँहरूको चाहिँ स्ट्यान्ड चाहिँ
हाम्रो कारण हाम्रो निर्णय भएपछि त्यही हाम्रो धारणा हो त।
हजुरको धारणा मात्रै कि निर्णय त तपाईँहरूको कुरा भयो, सकारात्मक कि नकारात्मक अध्यादेश कस्तो छ
होइन, हामी रचनात्मक हौँ, हामी चाहिँ कुनै अराजक होइन।
यो कुरा चपाएर होइन कि मन्त्री एकदम खुलेर।
सुन्नु पहिले, अराजक होइन, खुलेर भन्दा पनि हामी त्यसमा छलफल गर्दैछौँ, छलफल चल्दैछ। यहाँ कार्यसूचीमा पढ्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
सत्ता बार्गेनिङको आरोप पनि लाग्यो बिचमा, केही छ यहाँहरू?
यो चाहिँ होइन, यो चाहिँ के छ भन्दाखेरि यो प्रोपागेन्डा वार हो है। यो चाहिँ के हो भन्दाखेरि नभएका कुरालाई मनगढन्ते ढङ्गले पारेर यो भ्रमित गर्नलाई जनतालाई, देशलाई प्रोपागेन्डा वार चलाएको
अनुरोध चाहिँ राम्रैसँग आइरह यहाँहरूलाई,
प्रधानमन्त्रीले तपाईँसँग आश गरिरहनु भएको छ फेरि।
हो।
अनुरोध चाहिँ राम्रैसँग गरिरहेको सत्ता पक्षले पास गर्नको लागि सहयोग गर्नुहोस् भनेर सहयोग चाहिँ मागिरहेको।
होइन, उहाँहरूको चाहिँ के सहयोग मान्नुको स्वाभाविक होइन, ल्याएपछि प्रस्ताव त पास गराउनु पऱ्यो नि त। हामी छलफल गरेर जवाब दिन्छौँ भने अब त्यति भएको कुरा
हजुर त अध्ययनै गर्नुभयो, प्रतिवेदन नै बुझायो तपाईँहरूले गठन गरेको कार्यदलले, कमसेकम धारणा त बन्यो होला नि अध्यादेश ठिकै रहेछ, रचनात्मक रहेछ कि यहाँ चाहिँ केही सुधार गर्नुपर्ने अथवा चाहिँ सशङ्कित हुने खालको केही छ, केही त बुझ्नु होला अध्यक्षज्यू।
त्यसो त्यो निष्कर्षमा हामी पुग्दैछौँ।
सार्वभौम जनताले त्यति जान्न पाउनु त अधिकार हो त।
एकदम जान्नु, तपाईँ धैर्य राख्नु, सबै कुरा अगाडि आउँछ।